दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। र पछिल्लो समय गौतम बुद्ध क्रिकेट रङ्गशाला विवादमा आइसकिसके पछाडि हरेक किसिमले सामाजिक अभियन्ता समाजसेवीहरूले आफ्नो विचार राख्नुभएको छ र यसै विषयमा रङ्गशाला बन्नुपर्छ, रङ्गशाला बन्नमा जे जति व्यक्तिहरूले जतिसुकै खोके पनि जतिसुकै कुरा गरे पनि रङ्गशाला हामी बनाएर छोड्छौँ भन्ने हिसाबले आफ्ना तर्कहरू राख्दै आउनुभएको छ। युवा समाजसेवी सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। सुनिलजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद राज सर।
के छ तपाईँको मत, के छ?
म त मैले आम यसरी दिइरहेको छु, मैले सहयोग गरिरहेको छु, अगाडि बढिरहेको छु, आफूले सकेको श्रमदान गरिरहेको छु, आफ्नो व्यक्तिगत सहयोग गरिरहेको छु, आफन्तबाट गरिरहेको छु, क्लबले गरिरहेको छु, त्यहाँबाटै बुझिन्छ नि।
पछिल्लो समय विवादमा आयो यो चन्दाको दुईटा विषयले विवादमा आयो, एउटा चन्दाको विषयले र अर्को जग्गाको विषयले। म पहिलोतर्फ चन्दाको
विवाद चन्दाकोले मात्र आएको छैन, विवाद त यहाँ हुँदै नभएको कुरा लिएर आएर जोडेर पनि विवाद आएको छ होइन। जस्तै बम पड्काउँछु, डोजर चलाउँछु, यो विविध कहाँ डोजर कहाँ चलाउने? अहिले यो के मुलपानी लगेर चलाउने, चितवन लगेर चलाउने होला नि त डोजर भनेको त, होइन र? अनि त्यसपछि चितवन जानको लागि त यहाँबाट 4 घन्टा 5 घन्टाको बाटो हो त, खै त गएर पड्काएको त? यो त 10 दिनदेखिबाट के अरे 10 गतेदेखिबाट धुर्मुसहरू यो अभियानमा अगाडि बढ्नुभएको त आज 12-13 दिनभन्दा बढी भइसक्यो त, खै त त्यो डोजर चलाएको त, खै त भत्काएको त, खै त मुखले भत्काएर त हुँदैन, व्यवहारमा गर्नुपर्छ होला, काम गर्नुपर्छ होला होइन। त्यो हिसाबले गर्दाखेरि बम पड्काउने भनेको थियो, कुन चाहिँ बम भने फेरि खाने बम पड्काउँछु भनेर खाने बम भनेको कि त्यो 5-10 रुपियाँ आउने त्यो पनि होइन होला फेरि। त्यो हिसाबले गर्दाखेरि बोल्ने होइन क्या, यहाँ गर्ने हो। त्यो हिसाबले त्यो गर्नुपर्छ भन्ने त्यो म उद्देश्य लिएर यो जस्तै त्यो तपाईँको त्यो जो जसले राम्रो काम गर्छ, उहाँ मात्र होइन, जो जसले राम्रो काम गर्छ, धुर्मुस सुन्तली, रवि लामिछाने, महावीर पुन, त्यसपछि तपाईँको कुलमान घिसिङ, त्यसपछि यी विविध मान्छेहरू चाहिँ मैले जहिले पनि स्यालुट र सम्मान गर्दै अगाडि र हौसला जसरी सक्छु त्यसरी साथ दिएर हिँडेको मान्छेहरू।
सुनिलजी, यसै विषयमा मैले जोड्न चाहेँ, भनौँ न, जुन ठाउँमा क्रिकेट रङ्गशाला बनिरहेको छ त्यो त एउटा टियुको एउटा जग्गा, त्यहाँनिर एउटा हरेक विद्या
हजुर, एकदम। त्यो टियुको जग्गा कहिलेदेखि थियो भन्नुहोस् त? 29 सालदेखि थियो, झन्डै 50 वर्ष भयो, अहिलेसम्म त्यो काम त्यहाँ किन भएन त? काम किन भएन क्या त्यहाँ होइन?
भनौँ न त्यहाँनिर
जुन कृषिको लागि छुट्याएको ठिक छ, मैले कृषि हुनु हुँदैन भनेर भनेको होइन, कृषि हुनुपर्छ, तर कृषिको काम भएको छ त त्यहाँ पक्कै पनि। त्यहाँ गएर अवस्था हेर्नुहोस् त तपाईँले, झारपात उम्राएर त्यस्तै छ। तपाईँको 20 कट्ठा, तपाईँको 20 बिघा जमिन जुन चाहिँ त्यो पशुपालनलाई भनेर छुट्याएको छ, त्यसको सुद्धा काम आएको छैन। धुर्मुसले त 100%मा 4% जग्गा मात्र लिएको हो कि, बुझ्नुभयो? त्यो 4% जग्गालाई लिएर म केही बनाउँछु भनेको। सबभन्दा पहिला इन्टरनेसनल क्रिकेट स्टेडियम भनेको के हो र क्रिकेट भनेको के हो बुझ्नुपर्छ। आज तपाईँको इन्टरनेसनल क्रिकेट काउन्सिलले नेपाललाई 15औं स्थानमा राखेको छ, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि पहिला खेलकुद भनेको के हो बुझ्नुपर्छ कि, त्यत्तिकै बोलेर मात्र हुँदैन। पहिला के हो खेलकुद भनेको? आज सबैजनाले त्यो बनाउने भएको भए त यहाँ के अरे मुलपानीको रङ्गशाला बनाउने नि भन्नुहुन्थ्यो। मुलपानीको रङ्गशाला के इन्टरनेसनल रङ्गशाला हो? पक्कै पनि होइन नि। इन्टरनेसनल रङ्गशाला र इन्टरनेसनल स्टेडियम भनेको पहिला कस्तो हुन्छ त्यो जान्नु पऱ्यो कि। आज आम मान्छेहरूले त्यो विदेशतिर इन्टरनेसनल जुन चाहिँ स्टेडियम बनाएको छ नि, जुन चाहिँ त्यो मान्छेले बनाएको छ नि, यहाँ त यस्तोसम्म तर्क आयो कि त्यसपछि ब्याटिङ गर्ने रे, त्यसपछि त्यो बल उडेर गएर बाहिर रोडा सुद्धा जान्छ अरे। इन्टरनेसनल स्टेडियममा ब्याटिङ गरेको बल कहिले त्यो स्टेडियमभन्दा बाहिर जान्छ? त्यस्ता हावा हावा कुरा गर्ने। यहाँ लगाएको आरोप मात्र हेर्नुहोस् न, कस्तो कस्तो छ, अचम्म अचम्मको आरोप छ कि। तपाईँको एउटा कुरा के भन्छ नि, ठिक छ, तपाईँको ती उहाँहरूले सबभन्दा सुरुमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी त्यहाँ गएर डोजर लगाउँछौँ भन्नुभयो, त्यो पनि छैन। त्यसपछि यहाँ अब हुँदा हुँदा अहिले त्यो नसकेपछि यहाँ पार्टीको, तपाईँको पार्टीको, त्यसपछि हाम्रो पार्टी र हाम्रो सरकार आएपछि भत्काउँछ अरे। कुन चाहिँ पार्टी आएर भत्काउने? विकासको विरोध गर्ने मान्छे जसले राम्रो काम गरेको छ त्यो ती पार्टी आएर भत्काउँछु। त्यसपछि हेर्नुहोस् यहाँ तपाईँको ती आम सहयोग गर्ने मान्छेहरूलाई यिनीहरूले बोलेको ओड हेर्नुहोस्, दलाल, भ्रष्ट, अपराधी, यिनीहरूको हेर्नुहोस्, यिनीहरू कुन हैसियतका र कुन स्थितिका मान्छेहरू छन्। आफूले आफूलाई खुब पढेको छु म, त्यो आफू आज हामी त एकदम शिक्षित वर्गमा पर्छौँ भनेर जुन चाहिँ यिनीहरूले ठुला ठुला कुरा गरेका छन् नि, शिक्षा आफूले लिने होइन क्या, शिक्षित मान्छेले त अरूलाई पनि सिकाउन सक्नुपर्छ, अरूलाई पनि समाजमा केही चिज गर्न सक्नुपर्छ। हेर्नुहोस् यिनीहरूले बोलेको कुराहरू, तपाईँलाई म एउटा कुरा भन्छु, यो जुन चाहिँ मान्छेहरूले त्यसले धुर्मुसलाई जुन चाहिँ त्यो महेन्द्रनगरबाट धनगढीबाट जसरी पुलिसले समातेर लग्यो भनेर कस्ता कस्ता आरोप लगाएको छ, यिनीहरूको आरोप आम दर्शकलाई म हेर्नुहोस् भन्न चाहन्छु। तपाईँको मैले एक दुईवटा यहाँ फोटो पनि खिचेर राखेको छु। तपाईँको त्यो हिसाबले गर्दाखेरि ती जस्तै म तपाईँलाई एउटा सानो कुरा देखाउन चाहन्छु। यो जुन चाहिँ नि यो तपाईँको ती प्रहरीको भ्यानमा उहाँले भन्नुभएको छ धुर्मुस मात्र एक्लै बसेको छ भनेर भन्नुभएको छ उहाँहरूले, होइन? यहाँ तपाईँको त्यो पाँडेदेखि लिएर पाँडे हाम्रो कलाकारदेखि लिएर सबैजना हुन्छ, धुर्मुसलाई समातेर लिएर गयो भनेको छ। अनि अर्को आरोप सुन्नुहोस्, यिनीहरूको यस्ता चरित्र हत्या गर्ने आरोप, धुर्मुस संस्थालाई कतिसम्म यिनीहरूले चरित्र हत्या गरेका छन्। यिनीहरूले हुन त जतिसुकै चरित्र हत्या गर्ने धुर्मुसको एउटा रौँ पनि हल्लाउन सक्दैनन् यिनीहरूले, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले आज छ नि यो त्यो अहिले जुन चाहिँ त्यो धुर्मुसलाई धनगढीबाट त्यो लखाट्यो भनेर भन्यो क्या, यिनीहरूले यस्ता सुद्धा आरोप लगाएको। यो आम मानिसमा आम नेपाली जनताले यिनीहरूको एक एकवटा कुरा बुझ्नुपर्छ र जसरी तपाईँहरूको मिडियामा यिनीहरूले बोलेका छन् सब मान्छेहरूले हेरेर यो त साँच्चीकै हो कि यिनीहरूले बुझ्नुपर्छ। त्यहाँबाट मान्छेले लखाटे धुर्मुसलाई त्यहाँबाट लखाटेको तपाईँ भिडियो अहिले तपाईँहरू कसैले देख्नु भएको छ? म तपाईँहरू मिडियालाई सोध्न चाहन्छु, कसैले देखेको छ धुर्मुसलाई त्यहाँबाट त्यहाँ त तपाईँको हातमा सबैको हातमा एन्ड्रोइड फोन थियो होला नि त, सबैले खिच्न सक्थ्यो होला नि त। खै त्यो के अरे त्यो भिडियो हामीले बाहिर कतै देखाउँ त?
त्यहाँ पेडो पिटेर लखाट्यो भने यहीँ छ सबुत सहित, धुर्मुस एक्लै भ्यानमा छ, गाडीमा छ भनेर बोलेका छन्। तपाईँहरूकै मिडियामा बोल्नु भएको छ उहाँहरूले। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस्, यहाँ गाडीमा को छ र बाहिरबाट मान्छेले सेल्फी खिच्दैछन्। त्यो हिसाबले गर्दाखेरि यहाँ बोल्ने होइन, काम गर्ने हो कि। हामी बोलेर मात्र आज देश, मैले भनेको छु, बोल्दा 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 आज देशको अवस्था यो हो। त्यो हिसाबले बोल्ने होइन, हामी काम गर्ने मान्छेलाई जहिले पनि स्यालुट गरौँ, सम्मान गरौँ र अगाडि बढाउन सक्नुपर्छ। यस्तैले गरेर हो आज देश अगाडि नबढ्नुको कारण। यिनीहरू यी प्रविधि भएका मान्छेले गर्दाखेरि आज ठिक छ, उहाँहरूको यदि प्रमाण छ भने, कुनै पनि कुरा छ भनेको त्यो भनेको सम्बन्धित ठाउँमा लगेर देखाउने होला नि त। तर त्यो पनि काम नगर्ने, एउटा एउटा कुरामा लिएर आएर 100वटा हुँदै नभएको कुराहरू लिएर आएर जोडिने, कस्ता कस्ता कुरा, कस्ता कस्ता सोच भएका, कस्ता कस्ता तपाईँको त्यो एउटा त्यो मानव भनेर त्यो आफूलाई बुद्धिशील प्राणी भन्ने, तर काम त्यो तपाईँको पशुको जस्तो गरेर छ। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले कसरी भत्काउँदो रहेछन् हामी पनि हेरौँ त। यिनीहरूको मुटु र दम छ भने हामी चितवन जान लाग्छ भनेर भनोस्। यिनीहरूले भनेको दिन म त्यो दिन म आफू पनि चितवन पुग्छु। यहाँ काठमाडौँमा बसेर खोक्ने, काठमाडौँमा बसेर तपाईँको कृषिको कुरा गर्ने, गाउँमा तपाईँको हलो जोत्न र त्यसपछि तपाईँको खन्नुपर्छ भनेर अहिले काठमाडौँ भागेर आउने, अनि त्यसपछि काठमाडौँबाट चाहिँ तपाईँको अहिले त्यो कृषि गर्छु भन्ने ठुला ठुला कुरा गर्ने, अनि डोजर लगाउँछु भने खै गएको तिनीहरू? आज 15-20 दिन भइसक्यो त यिनीहरू डोजर लगाउनेहरू यिनीहरू अगाडि बढ्यो, खै त यिनीहरूले कहाँ लगायो डोजर? आज केही पनि छैन, यिनीहरूको मुखको बोली मात्र हो। त्यो हिसाबले गर्दाखेरि तिमीहरू जसरी तपाईँहरू त्यो जसरी त्यो यो विरोध गरिरहनु भएको छ, हामी समर्थनमा छौँ। तपाईँले कसरी रोक्नुपर्छ, तपाईँहरूको हिम्मत के रहेछ, बोलेर न गरेर देखाउनुहोस्, हामी पनि गरेर देखाउँछौँ र क्रिकेट स्टेडियम बनाएर देखाउँछौँ।
भनौँ न, जुन विश्वविद्यालयमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पढ्ने ठाउँमा चाहिँ एउटा राजनीतिकरण भयो। भोलिको दिनमा शैक्षिक माफियाले जति पनि नेपालमा भएका विद्यार्थीहरूलाई भारत पढ्न पठाउन, भारत या लगायत अन्य देशहरूमा पठाउनको लागि यहाँको त्रिभुवन विश्वविद्यालय मासेर चाहिँ उतापट्टि पढ्न पठाउने एउटा रणनीति पनि हो भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
मैले सबभन्दा सुरुमा तपाईँलाई के भने राज सर, मैले सबभन्दा सुरुमा भनेको थिएँ, त्यहाँ जुन चाहिँ नि 29 सालमा जुन चाहिँ त्यो जग्गा छ नि, जुन चाहिँ अतिक्रमण गरेर त्यो के अरे तपाईँको त्यो कृषि विश्वविद्यालयले लिएको छ नि, उहाँको संस्थापकको पनि तपाईँहरूले भिडियो सायद हेर्नुभयो होला, मदन राईको, जो त्यो कृषि विज्ञ हो, त्यस्तो मान्छेलाई पनि यिनीहरूले त्यो विभिन्न आरोप लगाएर चाहिँ पढेकै होइन भनेर, जो त्यो साइन्टिस्ट भएको छ यो देशको, यो देशले मानेको छ, संसारभरिले मानेको छ, त्यस्तो मान्छेलाई पनि यिनीहरू गन्दैनन्। हिजोको दिनमा सचिव भएका मान्छेलाई पनि यिनीहरू गन्दैनन्। यिनीहरूको मुखमा जे आए त्यही बोल्ला छन्। त्यो हिसाबले गर्दाखेरि मेरो धारणा यति मात्र हो कि हिजो त्यहाँ तपाईँको कृषिको काम सबै त्यो भूमि घेरेर त्यहाँ तपाईँको कृषिको काम भएको भए, पशुपालनको काम भएको भए, त्यो सबै कुरा भएको भए ठिक छ, त्योभन्दा अर्को ठाउँमा जानु पर्थ्यो भनेर म पनि भन्थेँ। तर भएकै जग्गाको सदुपयोग भएको छैन, 50 वर्ष भयो खालि त्यो त्यत्तिकै राख्ने, झाड उम्रिरहेछ। पशुपालनको कुरा गर्नु जुन चाहिँ उनीहरूले पशुपालन पशुपालन भनेको छन्, पशुपालनको अवस्था गरेर तपाईँहरू क्यामेरा लगेर त्यहाँ लगेर त्यो सोध्नुहोस् के, तपाईँहरू हेर्नुहोस् के, तपाईँहरू मिडियाले सोध्नुहुन्छ, उहाँहरू तपाईँहरूले सोध्नुहुन्छ। अस्ति मैले एउटा इन्टरभ्यूमा दिइ पनि दिएको थिएँ, आज धुर्मुसले त्यहाँ हस्टेल बनाएको भए हामी सहयोग गर्थ्यौँ भनेर। आज धुर्मुसले बनाएको ठाउँ चितवन त एउटा तपाईँको भ्याली भयो, सबभन्दा ठुलो ठाउँ भयो, जनसङ्ख्या आधारले पनि 5 लाख जनसङ्ख्या बस्ने ठाउँ भयो। हिजो 50 वर्ष अगाडि त्यहाँ 5000 जनसङ्ख्या थियो, आज 5 लाख बस्ने भयो। आज त्यसो भए त उहाँहरूले सहयोग गर्ने, यिनीहरूले कुरामा कुरा मिलाउन कति जना छन्। अहिले रवि लामिछानेले बनाउनु भएको छ नि त, त्यसो भए राजकोटमा हस्पिटल खै त सहयोग गरेको यिनीहरूले, कर्णाली जस्तो ठाउँमा सहयोग गरिरहनु भएको छ नि त, हस्पिटल बनाएर यिनीहरूले 1 रुपियाँ सहयोग गरेका छन्। यिनीहरू जताबाट नै घुमाएर जसरी हुन्छ त्यो घुमाउन बोल्न, यिनीहरूले बोल्न चाहिँ जानेको रहेछन्। हामीलाई त त्यसरी बोल्ने मात्र हाम्रो काम होइन, हामी त्यो काम पनि गरौँ, अगाडि पनि बढौँ, साथ पनि दिउँ। राम्रो काम गर्ने मान्छेलाई त जो जुनै, चाहे त्यो तपाईँको नेपाली कम्युनिस्ट होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे ती राजावादी हुन्, चाहे ती माओवादी हुन्, ए विभिन्न मान्छेलाई त्यो वाइसिएलको नाम लगाइदिएको छ विभिन्न ठाउँमा। त्यहाँ चाहिँ तपाईँको बुढाबुढीले सपोर्ट गरेका छन्, आम बच्चाले सपोर्ट गरेका छन्, हिरासतमा हुने मान्छेले सपोर्ट गरेका छन्, प्रहरी दाजुभाइले सपोर्ट गरेका छन्, आमलाई मान्छेलाई त्यो वाइसिएलको नाम दिएछ, जे मन लाग्यो त्यही बोलेको छ। अनि त्यसपछि म डिग्री पढेको मान्छे हो, म त एकदम शिक्षित मान्छे हो भनेर जुन चाहिँ घमण्ड गरेको छ नि, यस्तो घमण्ड नगर्नुहोस्। घमण्ड गर्दैमा ठुलो कुरा गर्ने यहाँ सबैलाई आउँछ, बोलेर यहाँ आज केही पनि हुनेवाला छैन, गर्नुहोस्। अनि त्यसपछि तपाईँले जुन दिन राम्रो काम गर्छ त्यो दिन तपाईँलाई पनि स्यालुट र सम्मान गरौँला, तर खोकेर र ठुलो कुरा गरेर कहिले पनि देश बन्दैन, यो कुरा चाहिँ विचार गर्नुहोस्।
सुनिलजी, क्रिकेट रङ्गशाला बनाउनको लागि चितवन मात्र थिएन, अन्य ठाउँमा पनि जग्गा थियो, जस्तै सैना मैनादेखि लिएर अन्य 3-4 ठाउँमा पनि।
कृषि गर्ने ठाउँ पनि त अरू ठाउँमा थियो त, खै त कृषिको काम भएको त?
होइन, त्यो त एउटा विश्वविद्यालय भयो होइन, विश्वविद्यालय छाडेर।
अनि विश्वविद्यालयमा खै त पढेको काम भएको खै त भने आज तपाईँ कृषि भनेको किताब र कलममा मात्र सीमित छ राज सर, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि कृषि भनेको कहाँ गएर तपाईँको इन्टरनेसनल क्रिकेट काउन्सिलले नेपाललाई 15औं स्थानमा राखेको छ, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि पहिला खेलकुद भनेको के बुझ्नुपर्छ कि त्यत्तिकै बोलेर मात्र हुँदैन। पहिला के हो खेलकुद भनेको? आज सबैजनाले त्यो बनाउने भएको भए त यहाँ के अरे मुलपानीको रङ्गशाला बनाउने नि भन्नुहुन्थ्यो। मुलपानीको रङ्गशाला के इन्टरनेसनल रङ्गशाला हो? पक्कै पनि होइन नि। इन्टरनेसनल रङ्गशाला र इन्टरनेसनल स्टेडियम भनेको पहिला कस्तो हुन्छ त्यो जान्नु पऱ्यो कि। आज आम मान्छेहरूले त्यो विदेशतिर इन्टरनेसनल जुन चाहिँ स्टेडियम बनाएको छ नि, जुन चाहिँ त्यो मान्छेले बनाएको छ नि, यहाँ त यस्तोसम्म तर्क आयो कि त्यसपछि ब्याटिङ गर्ने र त्यसपछि त्यो बल उडेर गएर बाहिर रोडा सुद्धा जान्छ अरे। इन्टरनेसनल स्टेडियममा ब्याटिङ गरेको बल कहिले त्यो स्टेडियमभन्दा बाहिर जान्छ? त्यस्ता हावा कुरा गर्ने। यहाँ लगाएको आरोप मात्र हेर्नुहोस् न कस्तो कस्तो छ, अचम्म अचम्मको आरोप छ कि। तपाईँको एउटा कुरा के भन्छ नि, ठिक छ, तपाईँको ती उहाँहरूले सबभन्दा सुरुमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी त्यहाँ गएर डोजर लगाउँछौँ भन्नुभयो, त्यो पनि छैन। त्यसपछि यहाँ अब हुँदा हुँदा अहिले त्यो नसकेपछि यहाँ पार्टीको तपाईँको पार्टीको त्यसपछि हाम्रो पार्टी र हाम्रो सरकार आएपछि भत्काउँछ अरे, कुन चाहिँ पार्टी आएर भए पनि विकासको विरोध गर्ने मान्छे जसले राम्रो काम गरेको छ त्यो ती पार्टी आएर भत्काउँछु। त्यसपछि हेर्नुहोस् यहाँ तपाईँको ती आम सहयोग गर्ने मान्छेहरूलाई यिनीहरूले बोलेको वर्ड हेर्नुहोस्, दलाल, भ्रष्ट, अपराधी, यिनीहरूको हेर्नुहोस् यिनीहरू कुन हैसियतका र कुन स्थितिका मान्छेहरू छन्। आफूले आफूलाई खुब पढेको छु म, ती आफू आज हामी त एकदम शिक्षित वर्गमा पर्छौँ भने जुन चाहिँ यिनीहरूले ठुला ठुला कुरा गरेका छन् नि, शिक्षा आफूले लिने होइन के, शिक्षित मान्छेले त अरूलाई पनि सिकाउन सक्नुपर्छ, अरूलाई पनि समाजमा केही चिज गर्न सक्नुपर्छ।